गिरिबन्धुको गिरीको केस नआएसम्म यो पतञ्जलि के हो र? 514 रोपनी, 340 बिघा, 800 चान्चुन रोपनी छोडिदिउँ न, यो दुई चार यो करोडै लाइनको हो नि त होइन?
800 चान्चुन रोपनी हो, अरबौँको
अरबौँको हुँदा जम्मै माधव नेपाललाई दिने होइन नि त, बारी त उसको होइन नि। उसले पाउने करप्सनमा पाउने पैसा त कति नै हुन्छ, अरब हुँदाखेरि करोडा कुरो मिल्ने होइन र? 10,000 करोडको केस हो नि त उता गिरिबन्धु हो नि होइन?
गिरिबन्धुको। त्यो एग्री समाजवादीका नेताहरूले चाहिँ यतिखेर उठाइरहेका छन्।
यो 100-150 होइन, अब 18 करोडको भने पछाडि होइन, यो 17-18 करोडको न अहिले बिगो त 18 करोडको दरले गयो नि। भनेपछि यो र त्योमा डिफ्रेन्स त्यति हाई छ, यति सानो आएको छ, जो होचो उसका मुखमा घोचो भने जस्तो। यद्यपि ललिता नेपाललाई यो काम गर्नुपर्ने, यो ब्रेक थ्रु भएको छ, आइस ब्रेक भएको छ। एउटा सानै भए नि हेप्नै सकिने भए पनि जुनसुकै भए पनि हिजो ओलीको भन्दा अगाडिको ठुलो नेता हो नि त।
हो, महासचिव एमालेको
यो भ्रष्टाचार गरेको दिन, यो पतञ्जलि खाँदा दिन त सिङ्गो एमाले हो नि त, त्यो एमाले खाएको हो नि त। अहिले यसमा गयो भन्नु परेन नि, त्यो त हिजो थिएन भोलि हुँदैन, त्यो पार्टी त कत्रो कुरो आज छ भोलि हुँदैन। नेकपा एस भन्ने त त्यही होइन भने होइन। एस भनेको त ए भने एक्लो, स भने समस्या, त्यो माधव नेपालको। नेकपा एस भने ए भने एक्लो, स भने समस्या, त्यो माधव नेपालको। अरू त जम्मै लिइहाल्छ नि झोले पार्टीले। ए झोले पार्टीमा त अरूलाई त ठाउँ छ नि, ठाउँ नपाएको भने मेटमणि चौधरी अनि भीम रावल र त्यो यही ललिता नेपालले नपाउने हो, त्यो पनि ओली छन्जेल, ओली सिद्धियादेखि त फेरि गएर मिसिन ठाउँ त्यही त हो नि। भनेपछि यो गर्नै पर्ने काम हो, ठुलै माछो हो, दुब्लाको हो, हड्डी खिया हो, फरक यति हो, माछो ठुलै हो।
माधव नेपाललाई सकाउनकै लागि रिस साधेका हुन् त केपी शर्मा ओली।
या त माधव नेपाल रहेर के काम हामीलाई जरुरत छ? अब माधव नेपालबाट तपाईँले के आश गर्ने? हामीले गर्नुपर्ने भने सम्मान, सम्मान गर्न लायक यिनले काम गरेका छैनन्। ज्येष्ठ नागरिकलाई गर्नुपर्ने भने सम्मान, यिनलाई सम्मान गर्न लायक यिनले पद ल्याए बेला काम गरेका छैनन्, सम्मान गर्नु जरुरत छैन। अब के काम? अब माधव नेपालले यो देशको लागि पदा पुग्ने ठाउँ छैन, पदा पुगेर राष्ट्रका लागि केही गर्ने समय छैन, गरिहाल्यो भने पनि फिडब्याक आउन्जेलसम्म ऊ आफै रहँदैन। के का लागि चाहियो त भन्नुहोस् त? भविष्य भने त मभन्दा तलका तपाईँहरूको भविष्य हो, मेरो त अब मसम्मको मभन्दा माथितिरको मान्छेले अब थोरै काम थोरै खाने कि ठुलो एम्बिसन नबोकेर ठुला कुराहरू नगरेर होइन, त्यसबाट अनि आफूले भएका अनुभवहरू हस्तान्तरण गर्ने,
तर तपाईँले अघि भन्नुभयो नि,
यति हो नि त। भने अब यी बुढाहरूको यिनीहरूको काम त के? राम्रो गरेको छ भने सम्मान खाऊ, आराम गर, सम्मान खाऊ, जिउँदो जन्जेल पेटभरि खाऊ, रुच्ने खाऊ, रुचिया जति खाऊ, अरू के छ? रमाउने ठाउँ छ? जाँड खाएर फिलिली गरेर आज 10 बोतल बियर खाइयो भनेर नाच्नलाई ज्यालने दिन्छ? चुडो रक्सीबाट छैन। घुमघाम गर्न गयो भने कति ठाउँ घुम्ने, के हेर्नु छ? आँखाले नटेम्यो भने घुम्ने ठाउँ कहाँ जानु? चस्मा लाएर हेरेर कत्रो रमाइलो आउँछ। हेर्दा परिवर्तनले मजा आउनुपर्छ नि। जस्तो अहिले मलाई परेको समस्या भन्छु नि म, मेरो घरमा झिलिमिली बत्तीहरू हिजोका दिनमा मेरो बच्चाहरूले किनेको बिग्रेको छैन। तिहारमा लक्ष्मी पूजा गर्दा दिन बाल्नुपर्छ, बिछ्या आफूले भोलिपल्ट झिकेर के फेरि त्यसलाई सुरक्षित राख आफूले, बल्छ, जोडिदिए पछाडि बत्ती पनि बल्छ, झिलिमिली पनि हुन्छ। देखेर रमाउने मान्छे छैन मेरो घर। त्यसलाई चिटिक्क पार्दा फेर्दा केही महत्त्व छ? हो, महत्त्व कहाँनिर कुनमा के छ त्यो हेर्न पर्ने हो। औचित्य थिएन तर काम भयो, कुनै न कुनै दिन जानुपर्छ भन्ने कुरो थाहा भयो भने होइन, यस्ता व्यक्तिहरूले धेरै यी व्यक्तिहरूबाट यस्तो कामहरू हुँदै गयो भने जान्छ।
अब तपाईँले अघि आइस ब्रेक भन्नुभयो, सँगै गिरिबन्धुको कुरा पनि निकाल्नुभयो होइन। अब यो प्रकरणले चाहिँ एउटा नजिर बन्यो, पूर्व प्रधानमन्त्रीहरूमाथि चाहिँ अब भ्रष्टाचार मुद्दा दायर हुने भयो अख्तियार मार्फत।
जहिले नै हुन्थ्यो नि, नगर्या न हो,
46 साल यता त भएन नि।
नगर्या हो नि। कानुनले बदमासी गर्ने कुनै पनि व्यक्तिलाई छोड्दैन। गणतन्त्र आइसके पछाडि त हो, हिजो राजाको बेलामा बरु प्रश्न चिन्ह राजाको बारेमा उठाउन पाइने छैन भनेर लेखिया थियो हो। संवैधानिक राजतन्त्र हुँदा पनि मन्त्री परिषदको सिफारिसमा मात्र राजाले गर्न पाइनेछ अथवा बाधा अड्काउ फुकाउको लागि एउटा धारा राखिदिएको थियो, त्यो धाराले होइन प्रयोग गरिने हो। अहिले पनि राष्ट्रपतीय शासन भनेर होइन सरकारलाई अप्ठ्यारो पर्दाखेरि टेक ओभर गर्नलाई राष्ट्रपतिलाई एकचोटि अधिकार दिएर होइन सङ्कटकाल घोषणा गर्दाखेरि राष्ट्रपतीय शासन लागू गरिन्छ भनेर एउटा राखेको छ नि त धारा, जुन एक्टिभेट हुँदैन, आवश्यक परेका दिन चलाउने भनेर राखेको त हो नि। भने अरू को थियो र? कानुनमाथि कोही छैन भनेर कानुनले भनेकै हो। तर यिनीहरूलाई त कानुनमाथि हो र कानुनभन्दा तीन तला माथि राख्यो त। यिनले जे गरे नि हुने, नीतिगत भ्रष्टाचार गरे नि हुने। अब फाइल लिएर गएर अग्नि सापकोटाको अहिले बलिया छ नि त आगो
अनुसन्धान गर भनेर आदेश दियो अदालतले।
अदालतबाट आयो। त्यो 2062 सालमा अर्जुन लामालाई मारेको घरबाट लिएर गएर मारिसके पछाडि अनि प्रतिवादी बनाउँदाखेरि काभ्रे जिल्लाले त्यतिखेर उजुरी दिँदा उजुरी नलिएर सर्वोच्चमा गएर उजुरी लिएन भने पछाडि उजुरी लिनु भनेर सर्वोच्चको फैसला आइसके पछाडि बल्ल बल्ल त्यो पनि के ज्यान मारेको अपराधीलाई सजाय होइन, अपराधीमाथि छानबिन गर्नु भन्ने आदेश आएको। अब छानबिन समितिमा गए पछाडि अब उसलाई काभ्रे जिल्लाबाट फरार राखेर यो प्रतिनिधि सभाको सभामुख बनाएर प्रहरीले सेक्युरिटी राखेर फरार व्यक्ति सुरक्षित बसेर हिँडेको थियो हो। त्यस पछाडि फेरि त्यो नसमुदा नसमुदा अहिले उत्प्रेषणको आदेश लागु यतिखेर आएर लागू भएको छ हो। त्यो पनि के का लागि? गृहमन्त्रीको राजीनामा माग्दाखेरि त्यसलाई थमथम्याउनलाई
यही भिजिट भिसा प्रकरणमा लेनदेनकै लागि माधव नेपाल र अग्नि सापकोटाको यस अगाडि आएको हो।
मात्र होइन। यस्तै यस्तै हो, यस्तै यस्तै घटनाक्रमका बेला आउँछ। जस्तो माधव नेपालले ललिता नेपालको ओलीसँग गडबड भए पछाडि छानबिन गर्नु पठायो। ललिता निवास केसमा युवराज कोइराला लगायतका वकिलहरूको समूहले त्यहाँ बदमासी भयो भनेर मुद्दा हाल्दाखेरि उल्टो सरकारी कागज कृत्य गरे भनेर मुद्दा खेपाएर राखेको यो सरकारले जब माधव नेपालले त्यो गलत गर्यो, यो माधव नेपाल दोषी हो भनेर भने पछाडि त्यतिखेर माधव नेपाल संरक्षण गर्न निम्ति त्यो छानबिन गरेर लिएर आउने, त्यो डकुमेन्टेसन गरेर लिएर आउने मान्छेहरू उसलाई उल्टो मुद्दा र डर धम्की होइन ज्यान मार्ने सुद्धा आदेश गरे हो कि होइन युवराज कोइरालालाई?
हो,
झोलाभरि बोकेर हिँड्दाखेरि कतिजना वकिलहरूलाई चाहिँ त्यहाँ सरकारले उल्टो सरकारी कृत्य गरे भनेर उल्टो मुद्दा लगाए। तर जुन दिन ओलीदेखि रिस उठ्यो, ओलीलाई माधव नेपालले ओली फुटाउन थालेपछि अनि ओलीको छानबिन गर्नलाई ललिता निवास छानबिन गर्न कसले लायो?
केपी शर्मा हो।
केपी खड्गप्रसाद गिरीले। के का लागि? यो ललिता नेपाल सिद्ध्याउनका लागि। त्यो जग्गा जमाउनलाई होइन, सुन्नुहोस्, जग्गा जोगाउनलाई होइन, होइन माधव नेपाल सिद्धिन्छ भने ए आठाने तेरो आठाना फिर्ता गरिदे भनेर भने होइन पौडेललाई
तर त्यहाँबाट त उन्मुक्ति पाएका थिए नि त माधव नेपालले, बाबुराम भट्टराई लगायतले। विष्णु पौडेलले फिर्ता गरेकै हुन्।
आठाना फिर्ता गरे हो। अहिले जम्मै त्यही व्यक्तिलाई यो ललिता नेपाललाई चाहिँ सिद्ध्याउने गरी कानुन, त्यही खड्गप्रसाद गिरी मान्छे हो, त्यही प्रधानमन्त्री हो, त्यही आदेश गराएर खाने, आदेश गराएर खाने न्यायाधीशलाई, वकिललाई पनि न्यायाधीश बनाएको छ उपहार, न्यायाधीशलाई बढुवा गराएको छ, छ कि छैन? अहिले न्यायाधीशले पनि जग्गा फिर्ता गरे होइन, मुद्दा नचलाएको होइन ललिता नेपाल निवास काण्डमा भने अब खड्गप्रसाद गिरीले सही गरौँ भनौँ भनेदेखि विष्णु पौडेललाई होइन त्यो चोर्या चिज फिर्ता गर्ने त घर जा, अहिले अर्थमन्त्री खा बनाएर राखेको छ। फटाइ त फटाइ हो, अर्कोलाई न्यायाधीश बनाएको छ, अर्को बढुवा भएको छ हो। त्यसै गरी त्यो मान्छेलाई त्यसरी राखे पछाडि अनि पार्टी फुट्यो होइन, काङ्ग्रेस र माओवादी भएर जोगाइदिए होइन, जोगाइदिए त हो नि, ललिता नेपाललाई जोगाइदिए होइन, मिनेन्द्र रिजालले खुलेआम भने होइन। एकजना पूर्व प्रधानमन्त्री जस्तो भइसकेका मान्छेको राजनीतिक नै सखा पार्ने गरी लिएर आएको हुनाले हामी बाध्य भएर माधव नेपालजीलाई जोगाउन निम्ति यो एलायन्समा जान पर्ने बाध्यता भयो हाम्रो।
समिति
मिनेन्द्र रिजालले भने हो कि होइन?
हो हो।
भनेपछि उसलाई यो फटालाई जोगाउनका निम्ति उनीहरूले एलायन्स गर्नुपर्ने भने पछाडि यी फटाहरू कति त, यिनको फटा माथि होइन। अनि त्यसपछि अर्को जब मलाई मन्त्रीको सङ्ख्या पुगेन, दुईटाले भ्याएन, तिनवटा मन्त्री चाहियो, राजदूतमा पनि मलाई भाग चाहियो, अनि त्यस पछाडि गएर त्यो के राष्ट्रिय सभाको सिट नआउने ठाउँको त्यो पनि भाग चाहियो, यो भाग चाहियो भनेर यो हाम्रो नानीबाबु दाहाल प्रधानमन्त्री हुँदा नीति तथा कार्यक्रममा हामी भाग लिँदैनौँ भनेर त्यो नागराज खनाल र ऊ बटारिँदै हिँडेपछि अनि त्यो बेला यिनलाई तलाउन निम्ति अनि ललिता निवासको बयानसम्म लिन गएको हो कि होइन?
घरमै गएर बयान लिएको
बयान लिन गएको होइन, त्यो माओवादीको लाई छोडेर हिँड्ने के भगुवा होइन, के भन्छन् त्यसलाई, बाबुराम भगुवा छोडेर हिँड्ने भगौडो, भगौडो बाबुराम र एमालेबाट भगौडो माधव नेपाललाई साइजमा ल्याउनलाई अनि बयान लिन गएको।
बाबुराम भट्टराई भन्नु न।
बयान घर गएर लिइदिए उसले म ल ल ल ल ल ल म नीति तथा कार्यक्रममा अब बार्गेनिङ हुँदैन, यति मन्त्रीमा चुप लाग्छु भने पछाडि अनि त्यस पछाडि गएर ल ठिक छ भनेपछि अनि त्यो घर गएर बयान ल्याएको होइन। पर्सि 28 गते फुक्लिने बेला भयो लबराईको, अनि यो समाजवादी भन्ने अब यो छन्जेल बाँकी रह्यो नि त हो नि भने पछाडि यसकै समस्या हल गरिदिउँ भन्यो ओलीले, अस्ति चलाइदियो।
त्यही त, त्यो आरोप पनि एकीकृत समाजवादीबाट लागेको छ। प्रेमकुमार राई त ओलीकै पालामा नियुक्त भएको त्यो जगजाहेर छ, बेला बखतमा प्रश्न पनि उठेकै हो होइन।
ओलीकै हो नि, किनभने गोकुलका फाइलहरू मुल्तवीमा राखिदिनु, एमाले जनको अहिलेसम्म फाइल उठ्या तपाईँलाई थाहा छ? थाहा छ? एक नीतिगत भ्रष्टाचारमा ऐनै चेन्ज गरेर मुद्दै हाल्न नमिल्ने गरी भ्रष्टाचार गर्ने पार्टी पनि नेकपा एमाले हो कि होइन? चाहे समानान्तरलाई शैतान निवासहरू बनाउँदाखेरिको टेन्डर होस्, 99.7% मात्र 0.3 बिलोमा टेन्डर गराएको, कस्तोसम्म खेलेर बस्या। आखिर सार्वजनिक सूचना अन्तर्गत हो। गिरिबन्धु टी स्टेट ऐनै परिवर्तन गरेर तालीपड्को नै लगाएर विपक्षलाई शुद्ध बोल्न नलगाएर जग्गा त्यहाँ बाँडेर खा भनेर दीपक मल्होत्रालाई बेचेर खा भनेकै हो।
यो गिरिबन्धु टी स्टेट र यो पतञ्जलि प्रकरण त लगभग उस्तै हो नि, हदभन्दा बढीको जग्गा सट्टापट्टा गरिएको।
उही त हो नि। हो।
माधव नेपालले पनि नीतिगत निर्णय गरेको, केपी शर्मा ओलीले पनि नीतिगत निर्णय।
अब त्यो झोलेपाटी ठुलो छ, झोलेपाटी ठुलो छ, झोला धेरै छन्, त्यसलाई पैसा बढी चाहियो। अब यो झोलाबाट फुटेर गएको झोला टुक्रो यो बगली, यसलाई बगली भनौँ न होइन, नेकपा एमाले झोले हो भनेदेखि यो झोलाको बगली न हो यस भने त्यो बगलीमा कति अटाउनु?
अनि तर बिना ढेउबाकै माधव नेपाल चाहिँ फसे भन्छन् नि कतिपय नेता कार्यकर्ता।
यो मान्छे एउटा कुरो के चाहिँ हो भनेदेखि नि, यो थोरैमा पनि ललिता निवासमा जम्मा 400 लाख त हो नि यसले खाएको, 400 लाखमा इज्जतै फालेन हो यसले, कत्रो खाएको। त्यहाँ ओली दियो भनेदेखि कहाँ 400 लाखमा मान्थ्यो हो? 8 अरबको केस 400 लाखमा मान्छ ऊ होइन, ऊ कम्तीमा अरब हान्थ्यो नि त। भने यो 96 करोड सस्तो मान्छे हो यो होइन, ओलीभन्दा चाहिँ ललिता नेपाल। अनि त्यसपछि गएर अहिले 400 करोड त हो नि। यहाँ पतञ्जलीमा कति नै हान्यो होला र, 200-300 करोड त चुनावमा खर्च हालिदिनु भने यसले घर लिएर गएको पैसा होइन कि,
18 करोड त बिगो दाबी गरिएको छ, हेर्नु न।
त्यो त परिहाल्छ नि। बिगो दाबी गर्दाखेरि त हर्जना जरिमाना जम्मै सबैसँग जोडो भनेदेखि जग्गा अहिले किन्न गयो भने नि त्यसको डबल जग्गा आउँछ नि।
सूर्यविनायक नगरपालिकाको मेयरले किनेका रहेछन् जग्गा। अब वासुदेव थापा निलमनमा परिसक्यो अहिले।
किन्न त अनि के सूर्य कि के हाउसिङ कम्पनी छ होइन, होइन अनि लगाउन पर्छन्, जान्छन् यिनीहरू, के भएर 93 जना छन्।
हो,
बिचरा त्यो काभ्रे जिल्लाको मालपोतमा जाहेरी खाने मान्छे बर्बाद छ। यो माधव नेपाल गोटी संस्थानको यो ललिता नेपाललाई छ नि, यसलाई त खाएको चाहिँ यति हो कि ठोक्नु चाहिँ यहाँभन्दा बढ्ता गरी हिर्काउनु पर्ने मान्छे हो।
गुठी संस्थानमा
यसले 4 करोड खाँदा निम्ति यसको चिठीको आधारमा तिनीहरू फस्या होइन।
मन्त्री, प्रधानमन्त्री र कर्मचारीको मिलेमतोमा भयो नि सबै काम।
सुब्बा कस्तो कर्मचारी मिलौँ त भयो होला, कर्मचारीले भागमा पैसा पनि खायो होला, तर कर्मचारीले त्यो जग्गा बेच्न दिँदाखेरि आधार त चाहियो नि, टेक्ने आधार पास गर्नलाई, नत्र यो आफै कर्मचारी मात्रै फसिन्छ भन्ने थाहा छैन। उनीहरूले टेक्ने आधार त त्यो ललिता नेपालले बनाइदियो नि त केन्द्रबाट, यसको लिखित आधार भएको हुनाले त गएको हो, क्याबिनेट निर्णय गरेर पठाएको हो नि त होइन।
क्याबिनेट निर्णय भयो।
क्याबिनेट निर्णयमा यसलाई जाग्नुपर्छ भन्ने थाहा पाए पछाडि गिरिबन्धु ओलीले सेसनमै पास गराइदियो, ऐनै बनाइदियो क्या, ऐनै गिरिबन्धुमा
हदबन्दीभन्दा बढीको जग्गा व्यापार पाउने।
सट्टा भर्नामा जग्गा दिन पाउने गरी भनिदियो के, महँगो जग्गा बेचेर खा, त्यसमा आएको नाफामा कमिसन मलाई ले, सस्तो जग्गा बनाएर सरकारले चाहिँ मलाई लगाइदिए।
यति बनाएको होइन ऐन गिरिबन्धुमा, यति त हो नि, यो सारांश यति होइन।
हो।
त सस्तो जग्गा किनेर सरकारलाई जिम्मा लगाइदिए गिरिबन्धुको, महँगो जग्गा बेच, वृद्धामोडको महँगो जग्गा बेच, बेच्दा नाफा हुन्छ, नाफा हामीलाई पनि राख केटा, होइन? नाफै नबान्ने हो।
अब यो पतञ्जलीको यहीँ साँगाको पनि त तपाईँको केही लाख रोपनीमा चाहिँ किनेर अब आनाकै 15 लाख, घट्टीमा न्यूनतम मूल्य राख्ने हो भने अहिले आनाकै 15 लाख चलन चल्तीको मूल्य।
1 लाख रुपियाँ रोपनी अहिले छैन। अब हामीले 67कै हेर्नुपर्छ। 67 सालमा हामीले त्यहाँ 1 लाखमा किन्दाखेरि किनेकै 3 लाखमा होला होइन? त्यो रासो अलिकति छलरै ल्याउन निम्ति लाखको हिसाब, रोपनीको लाखले हिसाब गरे, रोपनीको लाखमा त्यो दिन आउँदैन थियो, त्यो पनि गलत हो, दिनेले दिएकै छैन लाखमा।
रोपनीको
पास गर्दाखेरि पो लाख र कति लिखतमा कति भर्ने भने पछाडि ए 1 लाख रुपियाँ चलेको छ, ल सरकारी राख्ने भए सरकारी भनिदियो, ल्याप्ची हानिदियो त। तर होइन कर पो छली गरे त, तर त्यो आम जनताले त आफ्नो चलन चल्तीको रेटभन्दा कममा त बुझ्या छैन नि त, ल्याप्ची हाने छैन नि।
परछली गर्न
भने पछाडि यिनले कर बचाउन निम्ति त्यो गरे हुन्, त्यो सबैको छ, यसलाई हामीले आपत्ति गर्नु परेन।
चलन चल्तीमै छ त्यो।
अनि चलन चल्तीमा अनि बेच्दाखेरि पनि पतञ्जलीले बेच्या पनि 67 सालमै त हो। त्यति बेला त त्यतिखेर काभ्रेको त्यहाँ जग्गा कति रोपनीको त्यहाँ 1 लाख ल्यायो होइन 5 लाख हो, 4 लाख 5 लाख अब सबैको जग्गा हेरेर छ त्यहाँ, 3 लाखको नि होला, 2 लाखको नि होला, 10 लाख रुपियाँ रोपनीको नि होला। बेच्दाखेरिको त्यो बेच्ने बेला यिनीहरूले रोपनीको 10 लाख नै होला, 15 लाख नै होला, 20 लाख नै होला, तर उनीहरूले 18 करोडको बेचे, अनि के 3-4 करोडको बिक्री गरे, 1 करोड किन्या 4 करोड बेचे, अनि 1 करोड चान्चुनको धुलिखेला गएर किनेको छ फेरि श्रीखण्डपुरमा।
पनौतीमा पनि छ, धुलिखेलमा।
पनौतीको त पहिल्यै किने हो, ती छँदैछ होइन, श्रीखण्डपुरको नि छ, यहाँको चाहिँ भाउ बढाएर खाएको
देशैभरि हजारौँ बिघा रहेछ। अब यतिखेर प्रश्न पनि उठिरहेको छ क्या, यसको पतञ्जलि योगपीठको संरक्षक रामदेव र आचार्य बालकृष्णलाई चाहिँ किन मुद्दा चलाइएन भनेर, सरकार डरायो भनेर पनि प्रश्न उठिरहेको छ नि।
यस्तो छ। अब यिनीहरूले प्रश्न त्यो राख्छन्। अब मल्टिनेसनल कम्पनीको यहाँको म्यानेजरलाई दिए पछाडि यताको व्यवस्थापन उसैले गर्ने भइसके पछाडि हो उनको हो शालिग्राम सिंहले गरे, शालिग्राम सिंहलाई त छोड्न पाएन।
शालिग्राम सिंहले गरे यहाँ नेपालको व्यवस्थापन।
अब उताकोलाई लिएर आउनलाई त प्रमाण हुन्छ नि त, जसलाई अथोरिटी दिएको छ उसले के गर्ने कसो गर्ने माथि जानकारी नहुने भए पछाडि कहाँबाट हुन्छ। पतञ्जलीले यहाँ उत्पादन गरेर त्यो कम्पनीले बदमासी गरेको भेटियो भने अथवा हाम्रा उत्पादनहरूमा फाइन लगाउनु पऱ्यो भने इन्टरनेसनल्ली अब बाहिर गए पछाडि होइन क्रस बोर्डर भयो नि त, लगाएर उसलाई जरिवानासम्म ल्याउनु पाइयो होइन, हर्जना जरिवाना कम्पनीको तिराउनु पाइयो होइन। नत्र रामदेवलाई लिएर आएर यहाँ समातेर हाल्नलाई त के लाजको पसारो हुँदैन भने आफ्नै जीवी राईसम्म नसक्नेले रामदेवका गफ गर्ने यहाँ पासपोर्ट यहीँबाट बोकेर गएको, यहीँबाट उड्या जीवी राईको ठाउँ छैन होइन। रामदेव जस्तो लिएर आएर यहाँ अदालतमा कहिले जानेर त म्याद चाहिँ कसले लाने नि तामेलिकन
अब तपाईँले ठ्याक्कै भन्नुहोस् होइन, तपाईँले नेपाली राजनीतिको यो पछिल्लो परिपाटी हेर्दै आउनु भएको छ। अब यतिखेर माधव नेपाल पक्राउ परेर प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि पनि ठुला ठुला केसमा चाहिँ केही समय पक्राउ पर्ने अनि छोड्ने लेनदेनको प्रवृत्ति छ नि, त्यस्तै नहोला भन्न सकिँदैन।
हुने नि त्यही हो नि। माधव नेपाल जेल जान्छ भन्दा नि अहिले माधव नेपाल भन्ने मान्छेबाट यस भन्ने पार्टी सिद्ध्याइदिए पछाडि ओलीको काम सिद्धियो,
एमाले पहिलो पार्टी बनाउने ओलीको त्यो चाहना हो, पुरा हुने हो,
त्यो काम सिद्धियो सिद्धियो। यो त अग्नि सापकोटा 62 सालमा मुद्दा हाले बल्ल अहिले होइन भने त्यो पनि छानबिन गर्ने आदेश, उसलाई अपराधी हो भनेर जेल हाल्ने आदेश आएको हो र अर्जुन लामाले न्याय पाएको हो र अहिले त्यो अग्नि सापकोटा भन्नेलाई छानबिन गर्ने आदेश आएको त हो नि।
हो अनुसन्धान गर्ने आदेश जे भयो अहिले पछिल्लो समय भिजिट भिसा प्रकरणले नै यी पछिल्ला जुन घटना विकसित भएका हुन्।
आयो। यो सबैभन्दा राम्रो कुरो, खुसीको कुरो, जनताले लाई आनन्दको कुरो के छ भने नि, यी अपराधीहरूको घैला भरिने बेला भयो, पशुपतिनाथले बुद्धि लडाइदिए अथवा यिनका जाने दिन आए होइन।
त्यसो त होइन होला।
7.5
प्रधानमन्त्री केपी शर्मा ओली त यतिखेर सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आइसके।
के को शक्तिशाली
हेर्नुहोस् न, माधव नेपाल विरोधी सकाएका छन्, राजावादीलाई साइजमा ल्याए, दुर्गा प्रसाईलाई साइजमा ल्याए, हिरासतमा छन् यतिखेर दुर्गा प्रसाई, बालेन यतिखेर बोल्न नसक्ने अवस्थामा छन्। हेर्नुहोस् न,
भित्र घरभित्र बसेर सबै हाडोबाडो फाल्न थाल्यो। श्रीमान श्रीमतीको झगडा पऱ्यो अनि को बलियो भन्न थाल्यो, श्रीमतीले कुचो पनि ढाडो पनि तकिया पनि जम्मै बाहिरबाट फाले। बेलुका के हुन्छ, बेलुका मान्छेले देख्छ यतिखेर त साह्रै उ रहेछ, आमा म आगै रहेछ रिस भनेर डेजी पनि फाल्या, थाल पनि फाल्या, गिलास पनि फुटाएको, बोतल पनि सिद्ध्याएको। खाना पकाउने बेला चाहिँ सामान खोइ भरे, गिरिबन्धुलाई त हुँदैन भरे। अहिले पो हिर्काएको त बालेन हिर्काएको, एकतिर गएर बसिया छ। भोलि बालेनलाई सकेको सकेको देख्यो, रविलाई सहकारीको ठग मात्रै भनेर चुपो लाएर सरकार बसेर छानबिन मात्रै बाहिरबाट बसिया थियो भने नि रासोपा भने स्वाहा हुन्थ्यो पार्टी। अहिले रविलाई जेल राखौँ न चुनावमा आऊ, रासोपाको अहिले भएका चाहिँ भत्केनन् भने, यी 20 भाइ भत्केनन् भने नि जेलभित्र बहुमत ल्याउँछ। रेशम चौधरीले चुनाव जिते जस्तो
राजावादीहरूको आन्दोलन नि सकाइदिएन नि त प्रधानमन्त्रीले,
कसरी सकिन्छ? त्यो राजावादीको टिक्ने यत्रो दिन टिकिया त गिरीको कारणले। राप्रपाले कहिले 3 दिन आन्दोलन गर्ने यत्रो मान्छे ल्याउन सक्ने हैसियत कहिले चाहिँ देखाएको छ हामीले?
छैन थियो,
आजभोलि नेपाली जनता 2-4 करोड नभइकन 2-4 हजार मान्छे जम्मा गर्न सकिन्छ सडकमा?
त्यो त सकिँदैन।
अनि कति दिन टिक्छ? अहिले करोडै खर्च नगरिकन 5 दिन टिको त कसले गर्दा? खड्ग प्रसाद गिरीले गर्दा। च्याउ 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 मुख नचढ्या भए जनता त्यहाँ आउँथ्यो। कमल थापा पछाडि आएको होइन नि त, गिरीलाई गाली गर्न आएको नि त्यहाँ। ती राजावादीहरूको कमल थापाका हुन्, बैठकमा बस्दा तिमीहरूले नेतृत्व नल्याऊ भनेर कराउन थाले होइन,
हुलु जतै भयो नि।
भयो कि भएन?
हो,
अब राजेन्द्र ओली
रायन र लिङ्गदेन, रायन र लिङ्गदेन।
ओली ओली राजेन्द्र ओली होइन, राजेन्द्र ओलीको एउटा फुल अर्को फुल, कुन फुल रोजु म, सागरभन्दा गहिरो नाता कोसँग जोडौँ म भनेर भने जस्तो। यतापट्टिबाट भत्ता आउने प्रत्यक्ष निर्वाचन ओलीले जिताउने, बाछ उता राजेन्द्र ओली के गिरिबन्धु ओली, यतापट्टि प्रत्यक्ष जित्नलाई गिरिबन्धु ओली चाहिने, समानुपातिक जित्नलाई राजा चाहिने। उता चुनाव होइन खुर्र गएको छ रत्न पार्क, ल साथी हो ठिक छ हामी अगाडि छौँ भन्ने, खुर्र आउँछ बानेश्वरमा, ए बा म आएँ नि त भन्छ ताली पड्काउन तलवानलाई। व्यवस्था फाल्नेलाई यो संसद चाहिन्छ। यो ल भन्नु, यो व्यवस्था फाल्ने पक्षमा म, यो संविधान राम्रो भयो कि नराम्रो भयो कि, व्यवस्थै फालेर नयाँ संविधान लेख्नु भनेर हिँड्या मान्छेलाई यो संविधानको माया गर्नुपर्छ?
कतिपय राजसंस्था पक्षधरले भनिरहेका छन् होइन, दुर्गा प्रसाई बिना यो आन्दोलन चल्दैन, तपाईँलाई के लाग्छ?
दुर्गा प्रसाई बिना पनि चल्दैन। र अझ मैले 3 महिना अघि अस्ति भनेको थिएँ, अझै थप 1.5-2 महिना थप्नु पर्ने भयो, किनभने नेपाली परिवेश अझै बनेन, मैले भने जस्तो अझै भएन।
हो,
त्यसकारण 2-4 महिना यो खड्ग प्रसाद गिरीलाई सत्ताबाट हटाउनु नै हुँदैन। आन्दोलन सफल हुनलाई के दुर्गा आएको भएर मात्रै हुन्छ र?
सत्ताबाट हटाउनु त सहिलो छैन। म प्रधानमन्त्रीलाई किस्तीमा राखेर दिन्छु,
त्यति टिकाइयो भनेदेखि यो व्यवस्था उडाइहाल्यो नि।
14 महिना टिक्यो भने।
जति सत्ता बस्छ त्यति गनाउने न हो ओली। राजावादीले चैत 15 गते मान्छे मर्ने गरी आन्दोलन भयो, मार्यो सरकारले, मार्न बाध्य भयो, आफै मार्यो, आफू टिक्ने निम्ति मार्या हो नि त रमेश लेखकले।
तपाईँ
त्यो रमेश लेखकले त्यो सडकमा त्यो मान्छे नमारेको थियो र नेपाली जनताको रगत सडकमा नखसलेको थियो भनेदेखि त्यो अपराधीलाई अपराध लाग्थ्यो? यतिको बदनाम अरू काङ्ग्रेसमा कति बदनाम छ नि, जयकान्त सिग्रे त हिरो भएर हिँडेको छ त होइन। यो पढे लेखेको पनि थियो, न्यून भिजिबिलिटी, तार्किक पनि थियो, सबै कुराहरू थियो नि त। किन गयो त्यो खेर भने त्यसले अनाहकमा जनता मारेको हुनाले त्यसलाई चाँडो अपराध लाग्यो। अब त सिद्धियो होइन। त्यो अहिलेको न्यून भिजिबिलिटी गृहमन्त्री अहिलेसम्मको सबैभन्दा पत्रु नाम, सबैभन्दा पत्रु गृहमन्त्री, जेल बसेको रविको त आधीको आधी पनि होइन यो, सक्यो होइन। रविलाई जेल हालेर मैले महान काम गर्नु भन्छ, रविले 4 महिना ओलीले बनाइदिएको गृहमन्त्री खाँदाखेरि पनि रवि लामिछानेको 25% पनि भएन यसको लाजको पसारो। यसले के गरो यो बिचरा। अब अहिले त मेरो राजनीति भविष्य सिद्धियो, मलाई जोगाइदिनुहोस् भनेर सेरिया घर लम्पसार पर्या हुनाले मात्र जोगिया होइन।
पछि यो भिजिट भिसा प्रकरणमा पनि के हुन्छ, तपाईँको विश्लेषण के छ?
यो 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 भिजिट भिसा केसमा सबैले खाछन् होइन।
अनि रविको नाम जोडियो, नारायण काजीको नाम जोडियो यसमा।
अब जम्मैले भने कस्तो कुरो गरे, 2076मा जुन दिन भिजिट भिसामा सरकारले अब्जेक्सन कानुनले अपनायो त्यो मितिदेखि यो व्यापार हुन थालेको त्यो दिनदेखि इन्द्रावती पगेजीमा र अविरल पैसा गएको छ सिंहदरबार। रवि लामिछानेले त्यहाँबाट पैसा आउँछ भन्ने, लामिछानेले त्यहाँबाट पैसा आउँछ भन्ने थाहा छ भने रविले पनि त्यो खाछ। यदि रविलाई थाहा छैन भने रविले खा छैन, रविले खा छैन भने रविलाई थाहा छैन। त्यो बेलाको पैसा गिरिबन्धु ओलीले खाछ, किनभने रविलाई उसैले दिया मान्छे क्यान्डिडेट पठाइदिया हो। जो अस्ति यो रमेश लेखकले यो हाम्रो तीर्थराज आउनुभन्दा अगाडि निकाले मान्छे नेकपा एमालेको रविका पाला नियुक्ति भएको, त्यो पैसा कहाँ गयो? रविको भाग नराखिकन अर्कैले खाइदियो। होइन भने रविले नि खाछ, रविलाई भाग रविलाई थाहा छ भने चाहिँ फेरि छोडेको छैन, थाहा छ भने उसले नि खाछ। हेर्नुहोस् है, यो पैसा खाएकै हो। अब यी सबै छानबिन हुँदैनन्, यो न्यून भिजिबिलिटीलाई निकालिदिन्छन्, यो गयो सिद्धियो, यति हो। यो जति ढिला निकाल्यो त्यति जनतालाई फाइदा छ, किनभने गिरिबन्धु गनाउने हो।
तर जनता त जतिसुकै भ्रष्टाचारका काण्ड हुन् उठेको देखिएन नि, हेर्नुहोस् न।
यस्तो छ नि त, यिनलाई गलत निकालेर अर्को राख्ने चाहिँ के भने हो।
अर्को विकल्प भएन होइन त जनतासँग, नयाँ भनिएका पनि विभिन्न काण्डमा मुछे,
अब सुन्नु न, यो सर्ट पनि पुरानो भयो, यो सर्ट पनि पुरानो हो, यो पनि पुरानो हो, जम्मै पुरानो भयो। अब अथवा मैले अन्तर्वार्ता दिँदा यो आज तिनवटामा दिइसकेँ, तिनतिर बोलियो, अब यो एउटै छ, अर्को फेरौँ भन्नलाई कि घर पुग्नु पऱ्यो, नभए यसैले नदी केले गर्नु त? अनि फाल्न मिल्यो त हो भएन भनेर भन्न पाइयो, चाहियो नि त अर्को।
नयाँ किन्नलाई छैन।
अनि के गर्ने? जनतालाई विकल्प छैन त गरोस् के भने। ओनी ओछ्याउनीमा उडुस परेको छ। ल
भनेपछि यत्तिकै चलिरहन्छ त यो नेपालको राजनीति।
सुन्नु न, ओनी ओछ्याउनी सिरकमा पनि डहनामा पनि उडुस लाग्यो, उडुस पऱ्यो, अब फालिदिउँ भनेर फाल्नलाई बेलुका जाडो भइहाल्छ, उडुसले टोके पनि त रातभरि त सिरक नओढी त सुत्नु सकिँदैन, उडुस त बरु अगाए पछाडि हिँड्ला नि त नि।
त्यसै गरी अगाउन दिइरहेका छन् नेपाली जनताले।
त्यही हो जनता अगाए पछाडि त हिँड्ला नि भनेर अब जाडो खप्नुभन्दा उडुसले टोकोस् भनेर बसिया मात्रै हुन्, यी उडुसै हुन् शेरचन्द ओली भने।
यो श्रृङ्खला चलि नै रहन्छ होइन त,
हो, अब जनतालाई सडकमा आउन बाध्य बनाउनलाई अलिकति लङ टर्मसँग एउटै शक्तिमा यस्तै गनाउने मान्छे चाहिन्छ। यसमा शेरबहादुर भएर पनि जनतालाई यो व्यवस्था फाल्नलाई त्यति सहज हुँदैन, किनभने त्यो जति गाली गरे नि सुन्दैन, मान्छेलाई रिसै उठ्दैन, झगडै नपरिकन हानाहान कहिले पर्छ, पच्छ नि त्यो।
पचाउँछन् होइन।
त्यसकारण झगडा गर्न लायक यही छ। यसलाई सत्ता राखे पछाडि यो हेपी नसक्नुहुन्छ, यसले नचाहिने मात्रै गर्छ। मैले भने नि चैता त्यस्तो भयो, राजावादीहरू यसरी जागेका छन्, त्यत्रो आन्दोलन भइरहेछ, गणतन्त्र जोगाउन निम्ति या तुफान दौडिनु परेको छ, बैठक राति बस्नु परेको छ। गर्छ के? एयरपोर्ट काट्न ल्याउँछ
भिजिट भिसा प्रकरण।
मा होइन। अब माधव यो व्यवस्था पो माधव नेपाल फस्या त होइन, यो अहिलेका यिनीहरूको समूहमा पो माधव नेपाल पऱ्यो त। तर यो व्यवस्था विरुद्ध, यो वैधानिक सामन्तवाद विरुद्धका निम्ति त माधव नेपाल एउटा यी प्रधानमन्त्री भइसक्दा नि खाने रहेछ नि त, यिनको देखियो नि त होइन। गिरिबन्धुमा त्यसले खान्छ, यसले नि खान्छ, यी जम्मै जानेवाला छ भन्ने कुरो त जनतालाई थाहा भयो नि त। अर्को के ल्याउँछ? गभर्नर नियुक्ति गर्न, तँलाई कि मलाई 100 करोड कसले लिने भनेर झगडा गरे गरे गरेर बस्छ। अर्को 100 करोडमा त्यो 5 दिनमै नियुक्ति गरेको थियो भने, यही मान्छे नियुक्ति गरेको थियो भने नि यतिसम्म हल्ला त हुँदैन थियो नि त। अनि नजान्ने र होस नभएको हो त गिरिबन्धु ओली। खानै पर्ने, आफूले कब्जै गर्न पर्ने भएको हुनाले, अर्काले नदिया हुनाले, झगडा गरे हुनाले हामीले देख्या हो। दुईवटा छिमेकी घर दुईजना बाहिर निस्केर झगडा गर्न थाले, एउटाले एउटा पोल खोलो, अर्काले अर्का पोल खोलो। 2 दिन पछाडि उनीहरूको मिलापत्र होला, तर जानकारी त दुइटैको मलाई भयो नि त। मलाई जानकारी भएन कसको को को कहाँ कहाँ के के गर्दो रहेछ। हिजो सँगै हिँड्दाखेरि काले खोलिसकेपछि पोल खोले हो कि होइन? त्यो गर्छ, बालेन थपाउँछ, रविभित्र हाल्छ, जुन जनतालाई चित्त बुझ्दैन नि त। कस्ता कस्ता काम गरेर बसिएको छ अहिले, बालेनलाई काम गर्न दिँदैन, भ्रष्टाचार गरेको त्यो गलत काम गरेको भने गलत कामको शुद्ध बिगोईलाई त्यो उषा कसलाई रे मोटे भेटवाललाई 5-5 करोड रुपियाँ पैसा ले भनेर भनेको वडाध्यक्षहरूको कुरो छ, लिन आइज भनेर भनेको, त्यो 5 करोड रुपियाँ पैसा मागेर 6 तला तला थप्नलाई विधि बेगर गुरागाईले काम गरेको छ। त्यो गुरागाईले बालनले पठाएको मान्छे जहाँ तँलाई बालन सक्नै पर्छ, नगरपालिका गर अतिरिक्त कमाइ त्यहाँ चाहिँदैन, तँलाई एक्स्ट्रा अधिक अतिरिक्त कमाइ यहाँबाट आउँछ भनेर पठाएको मान्छे होइन, बालन सिद्धियो न।
राजु पाण्डेले त निलम्बन गरिसकेको छ।
राजु पाण्डे निलम्बन गरेर लिएर गएको छ। अब यो जुन जनतालाई अधिक कहीँ न कहीँ जनतालाई चित्त नबुझ्ने काम हो नि त यो हो।
हो
त्यसपछि गएर यस्तै यस्तै काम गर्दै लिएर गएपछि अब काण्डहरू यस्तै यस्तै आउने, दायाँ बायाँ छैन, विदेश जान्छु भनेर नमस्कार गरेको छ, त्यहाँ लाजमर्दो भएको छ होइन। अनि बाहिर गयो, यताउति गयो, बोल्या त्यस्तै छ, राजावादी आन्दोलन त्यही गरेको छ, दुर्गा प्रसाईहरूको लिएर गएर ती जाकेका छ, अनि सहकारीका मेन मेन भ्रष्टाचारीहरू मजाले बिदा भएर आउँछन्। इचियाराज अहिले निक्लिया हल्ला गर्न नहुने भइसकेको छ। इचियाराजको समय सिद्धिसक्यो, इचियाराजलाई बाहिर भटेर फोटो खिची आएको दिन गिरिबन्धु कति गलाउँछ। अनि गीता बहने तपाईँले देखिहाल्नुभयो, माया राईलाई गरे देखिहाल्नुभयो, यस्ता यस्ता काम हो।
भनेपछि
यो गर्न दिनुपर्छ। अब त्यो नारद मुनिले गएर के भनेको थियो भने कंसलाई आकाशवाणी भयो, कंस तैँले बहिनी देवकीलाई छुटाउँदैछस्, यसको आठौँ गर्भबाट जन्मिएको बच्चोबाट तेरो काल त्यसैले, तँलाई त्यसैले मार्नेछ, तेरो काल त्यही हो भनेर पहिल्यै भन्दै हो। त्यसो भने पछाडि अनि त्यसो भन्दाखेरि त उसले पहिलो बच्चो जन्मियो, पहिलो बच्चो त ऊ नमार्ने भयो नि त, आठौँ त हो नि मलाई टेन्सन, सातवटा त बाँचौँ न भने होइन। नारद मुनिले गएर ओए अगाडिबाट गन्दा सातौँ हुन्छ कि पछाडिबाट गन्दा सातौँ हुन्छ भने पछाडि दोस्रोलाई 10वटा जन्म्यो भने पछाडिबाट दोस्रो हुनसक्छ आठौँ, टक्क हिसाब देखाइदियो, देखाइदिए पछाडि सुरुदेखि नै मार्न थालिहाल्यो नि। ओए तैँले गरे के यस्तो भनेर फेरि भगवान् विष्णुले सोधे नारदलाई, प्रभु यसले त्यो 8वटा मारेन भने पापको घैला कहिले भरिन्छ? प्रभु पुग्दाखेरि त घैलो भरिनु पर्यो नि त, च्याट्ट काट्न भने त्यही हो क्या। शिशुपालको 100 पुग्नु पर्ने 97 भयो, पुग्नु पर्यो नि त गल्ती। त्यसकारण गल्ती यिनीहरूले थपिरहेछन् र सबैभन्दा उपयुक्त पात्र वैधानिक सामन्तवाद अन्त्य गर्नका लागि सत्तामा रहन पर्ने पात्र भनेको खड्गप्रसाद गिरी हो।
भनेपछि यस्तै किसिमका जुन गतिविधिले चाहिँ जनतालाई जगाउने काम गर्छ, जनता सडकमा आउन बाध्य हुन्छन्।
जगाउँछ। हो, त्यही भएर त भने नि, जति ओली सत्तामा बस्छ त्यति ओली गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ।
हस्,
जब जनता रमाउँछ तब व्यथितिको अन्त्य हुन्छ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब भन्दै गरौँला म होइन, गिरिबन्धुलाई जसरी भए पनि टिक्दै हुन्छ, 6 महिना टिक्नु उपाय राख्नु, मैले टिकाउने होइन आफै टिक्नु, त्यति भयो भनेदेखि हामीलाई यो व्यवस्था फाल्न सजिलो हुन्छ। मुसिरा अर्को बाली लाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समयको लागि।
हस् त, नमस्कार।